यदि तपाईँ क्लास 12 को फाइनल एक्जामिनेसन दिएर बस्नु भएको छ भने यो भिडियो तपाईँको लागि मस्ट वाच भिडियो हुनेवाला छ, किनभने यो भिडियोमा आज कुरा गर्छु +2 पछाडि ब्याचलर्समा पढिने दुईटा एकदमै पपुलर कोर्सेसको बारेमा। अहिलेको 21st century भनेको डिजिटल एरा हो। यो एरामा तपाईँ यदि टेक्निकल एजुकेसन लिनुभएको छैन, टेक्नोलोजीको बारेमा तपाईँले नलेज छैन भने कुनै पनि करियर चुज गर्दा पनि त्यति राम्रो गर्न सक्नुहुन्न। त्यही भएर आइटीको नलेज लिन एकदमै जरुरी छ र त्यसको लागि दुईटा पपुलर कोर्सेस छ, BIT, Bachelors of Information Technology, र अर्को एउटा कोर्स छ BTech Ed IT, Bachelors of Technical Education in Information Technology। र यो दुईटा कोर्स काठमाडौँ युनिभर्सिटीको एकदमै पपुलर कोर्सेस हो। बिआइटी भनेको पहिल्यैदेखि चलिआएको कोर्स हो, जसमा साइन्स स्ट्रिमबाट +2 भएको विद्यार्थीले एडमिसन लिन मिल्छ र बिआइटी भनेको कम्प्लिटली टेक्नोलोजीको बारेमा, आइटीको बारेमा पढिने पढाइने कोर्स हो, जसले तपाईँको भोलिको दिनमा कुनै पनि टेक्नोलोजीको फिल्डमा, आइटीको फिल्डमा तपाईँ राम्रो पोस्टमा काम गर्न सक्नुहुन्छ। र अर्को जुन यो नयाँ कोर्स छ बीटेक एड IT, यो यस्तो राम्रो कोर्स हो जसमा कुनै पनि स्ट्रिमबाट +2 गरेको विद्यार्थीले एडमिसन लिन पाउँछ। चाहे तपाईँ ल पढ्नु भएको छ, एजुकेसन पढ्नु भएको छ, म्यानेजमेन्ट पढ्नु भएको छ या साइन्स पढ्नु भएको छ, तपाईँले 21st सेन्चुरीमा IT पढ्नबाट वञ्चित हुनु पर्दैन, तपाईँले पढ्न पाउनुहुन्छ। र यसमा पनि बिआइटीको जस्तै 80% आइटीको कोर्सहरू सेम दिएको छ र यसमा केही कोर्स एजुकेसनको एड गरेको छ, जसमा जस्तै पेडागोजीको कुराहरू, टिचिङ मेथोडोलोजीको कुराहरू यसमा पढ्न पाउनुहुन्छ। र भोलिको दिनमा बीटेक एड IT पढिसकेपछि तपाईँ आइटीको फिल्डमा पनि जब गर्न पाउनुहुन्छ, जस्तै वेब डिजाइनिङको कुराहरू पनि हुन सक्छ या IT अफिसरको रूपमा पनि काम गर्न पाउँछ भने तपाईँले एज अ टिचर पनि तपाईँले एकदमै राम्ररी काम गर्न पाउनुहुन्छ। भोलिको दिनमा यदि स्कुल लेभलमा IT एजुकेसनलाई अनिवार्य नै गरिदिने हो भने त्यहाँनिर आइटीको टिचरको आवश्यकता पर्छ र त्यसमा तपाईँ त्यसको लागि एप्रोप्रिएट बन्न सक्नुहुन्छ। सो बीटेक एड IT सबैभन्दा पर्फेक्ट कोर्स हो, जसले पनि पढ्न पाउने र एकदमै एफोर्डेबल प्राइसमा पढ्न पाउने। र यो कोर्स काठमाडौँ युनिभर्सिटीले डेभलप गरेको छ, यसको परीक्षण गरेको छ र यो एकदम सफल भएको कोर्स हो। काठमाडौँ युनिभर्सिटी आफैमा पनि नेपालको टप ऱ्याङ्किङ भएको कोर्स हो। रिसर्चको दुनियाँमा काठमाडौँ युनिभर्सिटी नेपालको मामलामा नम्बर 1 युनिभर्सिटी छ भने वर्ल्ड ऱ्याङ्किङमा 14,000 भन्दा धेरै कलेजहरूमा पनि 2600को आसपासको ऱ्याङ्किङमा छ भने एसियामा 500को ऱ्याङ्किङमा छ। काठमाडौँ युनिभर्सिटी तपाईँको पढाइको मामलामा कुनै पनि कम्प्रोमाइज नगर्ने खालको युनिभर्सिटी हो भन्ने कुरा यो इस्टाब्लिस्ड कुरा हो। र रिसेन्टली काठमाडौँ युनिभर्सिटीले नेपालको सातैवटा प्रोभिन्समा आफ्नो एउटा एउटा सम्बन्धनहरू दिएको छ, जसमा मधेस प्रदेशमा वीरगन्जको South City College of Science and टेक्नोलोजीलाई आफ्नो एफिलिएसन दिएको छ, जसमा तपाईँ बीटेक एड IT र बिआइटी पढ्न पाउनुहुन्छ। South City College of Science and Technology Birgunj 15मा छ, जसमा तपाईँ आउनुभयो भने तपाईँ हेरेर बुझ्न सक्नुहुन्छ, वर्ल्ड क्लास फेसिलिटिज छ। इन्फ्रास्ट्रक्चर त कुनै कम्पेरिजन छैन, क्लासरुम्सहरू वेल इक्विप्ड छ, हरेक किसिमको फेसिलिटिजहरू एभाइलेबल छ, एसी क्लासरुम्सहरू छ, हरेक क्लासमा तपाईँको कम्प्युटर्सहरूको एक्सेस विद्यार्थीलाई दिएको छ भने तपाईँको लागि एकदम राम्रो सेमिनार हल्सहरू पनि दिएको छ। तपाईँले ई लाइब्रेरीको कन्सेप्ट यस्तो बवाल त्यहाँ दिएको छ। फर्स्ट टाइम ई लाइब्रेरी त्यत्रो ठुलो डेभलप गरिएको छ, जहाँ सयौँवटा बच्चाले आफ्नो आफ्नो कम्प्युटरमा त्यहाँको इन्टरनेटलाई युज गरेर वर्ल्डको ठुलोभन्दा ठुलो वेबसाइट्सहरू, ई बुक्सहरूलाई एक्सेस गरेर त्यहाँ पढ्न पाउँछ, डिस्कस गर्न पाउँछ। यो सबै facilities South City College of Science and Technology दिएको छ। तपाईँ एकचोटि भिजिट गरेर कलेजको बारेमा बुझ्न सक्नुहुन्छ र यो कोर्सको बारेमा त भन्नै पर्दैन, अहिलेको लागि यो मोस्ट डिमान्डिङ कोर्स हो। सो अहिले नै स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् या फिजिकली तपाईँ कलेजको भ्रमण गरेर कलेजको बारेमा बुझ्न सक्नुहुन्छ, कोर्सको बारेमा बुझ्न सक्नुहुन्छ र एडमिसन लिन पनि मजाले सोच्नुहोस् र लिनुहोस्। यो तपाईँको भविष्य एकदम राम्रो बनाउँछ र यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। Thank you very much.